प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सुरक्षाको संवेदनशील विषयमा प्रदेश प्रहरीलाई संघले निर्देशन दिन सक्ने गरी कानून बनाउन सुझाव दिनुभएको छ। आज संसदको राज्यव्यवस्था समितिको बैठकमा महानिरीक्षक खनालले यस्तो सुझाव दिनुभएको हो। समितिको बैठकमा प्रहरी कर्मचारीलाई समायोजन गर्ने सम्बन्धमा बनेको विधेयकमा छलफल सुरु भएको छ। दफावार छलफलमा भाग लिँदै प्रहरी महानिरीक्षक खनालले खुला सीमा भएका प्रदेशहरूमा हुन सक्ने राष्ट्रिय सुरक्षामाथिको खतरालाई ध्यानमा राख्न सांसदहरूलाई सुझाव दिनुभयो।
इसेन्सियल अवस्थामा र क्राइसिसको अवस्थामा र इमर्जेन्सी सिचुएसनको अवस्थामा संघले इमिडिएट इन्टरभेन्सन गर्न सक्ने भन्ने कुरो राख्नु जरुरी हुन्छ होला मान्य सदस्यज्यू। मैले यो राखेको हाम्रो आफ्नै मौलिक परिवेश छ, जियोग्राफी टेरेनको हिसाबले। यो कुरालाई चाहिँ अलिकति हामीले हो प्रदेशमा सबै कुरा जाँदा राम्रो, प्रदेश सबै इक्विप्ड हुँदा राम्रो, सबैले सक्दा राम्रो त्यो कुरा हो, तर यो विषयहरू पनि यहाँ अलिकति राख्नुपर्ने हुन्छ। तर अहिलेसम्म के भनिएको छ भने आन्तरिक सुरक्षाको विषय चाहिँ प्रदेशले हेर्ने भनिएको छ, त्यो कुरा सम्भव होला, तर अन्तर प्रदेशको हिसाबमा इन्टरभेन्सन गर्नुपर्नेहरू पोजिटिभ इन्टरभेन्सनको जरुरत पर्ने चाहिँ नि देखिन्छ।
प्रहरी महानिरीक्षक खनालले वीरगंज, भैरहवा, विराटनगर जस्ता नाकाहरू संवेदनशील भएको बताउनु भएको छ। उहाँले त्यहाँबाट आउन सक्ने राष्ट्रिय सुरक्षाको चुनौतीलाई सामना गर्न संघीय सरकारको सहकार्य र निर्देशन आवश्यक हुने सुझाव दिनुभएको छ।